श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री स्वस्थानी परमेश्वराय नमः। श्री स्वस्थानी देव्यै नमः। मुकुन्द प्रसाद पौडेल युट्युब च्यानलबाट माघ मास महात्म्य अन्तर्गत श्री स्वस्थानी व्रतकथा श्रवण गर्दै आइरहेका छौँ। अबका स्वस्थानी व्रतकथाहरू क्रमिक रूपमा वाचन गर्दै जानेछौँ। श्री स्वस्थानी जगदीश्वरीले हामी सबैलाई कृपा गर्नुहुनेछ। स्वदेश तथा विदेशमा रहेर स्वस्थानी व्रत गरेर वा नगरी श्री स्वस्थानी व्रतकथा श्रवण गर्दै श्री स्वस्थानी जगदीश्वरीको कथा घर परिवारका सबैजना आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, छोराछोरी, नाति नातिनाहरू भेला भएर श्रवण गरिराख्नु भएको सम्पूर्ण महानुभावहरूमा मेरो युट्युब च्यानलबाट हजुरहरू स्वस्थानी कथा श्रवण गरिरहनु भएको छ भने पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र श्रवण गरिरहनु भएको छ भन्ने समेत विश्वास लिएको छु। श्री स्वस्थानी जगदीश्वरीको कृपा, श्री माधव नारायणको कृपा, श्री महादेवको कृपा हामी सबैमा रहोस् भन्दै आउनुहोस्, अब पुष्पाञ्जली श्रवण गरौँ। श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री स्वस्थानी परमेश्वराय नमः। अब कथा सुरु गर्नु अघि गरिने स्तुति अर्थात् प्रार्थना वा भनौँ पुष्पाञ्जली, यसको लागि श्री स्वस्थानीको कथा पढ्नु अघि पुस्तकमा यहाँहरूले घरमै बसेर पुस्तक वाचन गरिराख्नु भएको छ भने नैवेद्य फल चढाएर कथा भन्ने र सुन्ने सबैले अञ्जुलीमा चन्दन, अक्षता र फुल लिई हात जोड्नु पर्दछ र कथा भन्नेले तलको पुष्पाञ्जली मन्त्र पढ्नु पर्दछ। आउनुहोस्, अब लागौँ पुष्पाञ्जली श्रवण गर्नतर्फ। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुत स्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तदगतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वल लपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलासन्मुक्तावली शोभिता। सर्वज्ञान निदान पुष्प पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिमं यत कृपा तमहं वन्दे परमानन्दशङ्करम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादादं वक्ष्यामि महादेव कथामिमामम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत। साष्टाङ्गनमनं कृत्वा श्रीस्वस्थानीं परमेश्वरयै कथां सुधोपमां देव्या श्रुत्वाभीष्टफलं लभेत। श्री स्वस्थानी परमेश्वरयै नमो नमः। पुष्पाञ्जलि समर्पयामि। यो मन्त्र पढिसकेपछि सबैले हातको फुल पुस्तकमा चढाई अगाडि बसेर पुस्तक वाचन गरिराख्नु भएको छ भने हातको फुल पुस्तकमा चढाएर ढोग गर्न सक्नुहुनेछ। अथवा कथा श्रवण गरिराख्नु भएको छ भने यहाँहरूले शिर निहुराएर नमन गर्न सक्नुहुनेछ। व्रतकथायां पञ्चविंशोऽध्यायः, अध्याय 25।
कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि उता लावण्य देशका मन्त्रीहरूले हात्तीलाई सुवर्णको कलश र फूलको माला दिई राजा खोज्न लगाए। त्यहाँ अनेक स्थानबाट मानिसहरू आई नाना वस्त्र अलङ्कार पहिरी राजा हुन पाउला कि भन्दै हात्तीका नजिक गई अघि पछि हिँड्न लागे। नवराज ब्राह्मण पनि त्यहाँ पुगेर एउटा दोबाटोमा बसी हेरिरहेका थिए। त्यसै बेला वरदान अनुसार भगवान हरिहर हात्तीको मनमा प्रवेश गर्नुभयो र त्यो हात्तीले नवराजको नजिकमा गई फूलको माला गलामा लगाइदिएर सुवर्णका कलशले अभिषेक पनि गर्यो। हात्तीको त्यो कार्य देखेर सबैजना हो हल्ला गर्दै भन्न लागे, हे लोक हो, यो हात्ती बहुलायो। के यस देशमा क्षत्रिय कोही छैनन् र यस ब्राह्मणलाई अभिषेक गर्यो? त्यसपछि कसैले भने, हात्ती बौलाएको होइन, बरु तिमीहरू चाहिँ बौलायौ, किनभने मुखले नबोले पनि हात्ती देवता नै हो। हे मूर्ख हो, ब्राह्मण भए पनि, क्षत्रिय भए पनि, वैश्य भए पनि, शूद्र भए पनि उसका तपस्याले त्यो राजा भयो। बिना नारायणको अंशले र भगवान हरिहरले नदिई राजा हुन त्यत्तिकै पाइँदैन। तिमीहरू चुप लाग। केही व्यक्तिहरूले यस प्रकार भनेपछि सबैजना चुप लागे। हरिहर प्रवेश भइरहेको हात्तीले नवराजलाई सुँडले उठाई आफ्नो पिठ्युमा राखी दरबारमा लिएर गयो। त्यसपछि गुरु र पुरोहितले नवराजलाई नाना वस्त्र अलङ्कार पहिराई सम्पूर्ण सामग्री तयार गरी सुदिन ठहराई त्यस सहरका राजाकी पुत्री लावण्यवती नाम गरेकी कन्यालाई विधिपूर्वक नवराजलाई कन्यादान गराई राजा बनाए। फेरि गुरु पुरोहित र मन्त्रीले भने, हे महाराज, अभिषेक भएको छैन, सामग्री तयार छ, सुदिन ठहराई राज्याभिषेक लिनुहोस्। मन्त्रीहरूको कुरा सुनेर नवराजले भने, हे मन्त्री, हे गुरु पुरोहित हो, मेरी माताले नदिई अरूको अभिषेक म कसरी लिउँ? चन्द्रज्योति नगरको बाहिर एउटा खरले बनाएको घरमा गोमा नाम गरेकी एकजना ब्राह्मणी हुनुहुन्छ। ती मेरा माता हुनुहुन्छ। बरु नाम सोध्दै गएर चाँडै लिन पठाइदेऊ। नवराजले भनेको सुनि मन्त्रीहरूमध्ये एकजनाले भने, म लिन जान्छु। यसरी बिदा भई पाल्की, नाना वस्त्र अलङ्कार र फौज समेत साथमा लिएर चन्द्रज्योति नगरमा पुगे। त्यहाँ गई गोमाको बारेमा सोद्धा गोमा ब्राह्मणीलाई भेटी प्रणाम गरेर भने, हे मुमा बडा महारानी, तपाईँका पुत्र नवराज लावण्य देशमा राजा हुनुभयो। उहाँको मन्त्री म हुँ। महाराजले तपाईँलाई लिन पठाउनुभयो र हामी आएका छौँ। यो वस्त्र अलङ्कार ल्याएको छु, पहिरी चाँडो हिँड्नुहोस्। मन्त्रीले भनेको कुरा सुनि गोमाले मनमा आनन्द गरी वस्त्र अलङ्कार पहिरी पाल्कीमा बसिन् र फौज अगाडि पछाडि भई लावण्य देशतिर गइन्। यो खबर चन्द्रज्योति नगरका स्त्रीहरूले चाल पाएर हेर्न लागे। हतारिएर हेर्न खोज्दा कसैका कपालको केश फुकेको, कसैका पटुकाको छेउ फुस्केको, कसैका छोराछोरी रोएका, कसैले भात खान लागेको पनि छोडी हेर्न भनी हतपताएर निस्के। पाल्कीमा बसेर फौज समेत साथमा भई गएकी गोमालाई देखेर सबैजनाले भन्न लागे, लौ हेर, गोमा सधैँ धागो काती अर्काको ढिकी जाँतो गरिरहेकी थिइन्, तर आज महारानी भई पाल्कीमा बसी गइन्। यसरी एक आपसमा कुरा गर्न लागे। गोमा फौजहरूको साथ लागेर लावण्य देशको राजधानी नगिचमा पुगिन्। नवराज राजाले आफ्नी माता आइपुगेको खबर पाई हात्ती घोडा फौजको साथ गएर स्वागत गर्दै गीत वाद्यका साथ सिन्दुर यात्रा गर्दै मातालाई दरबारमा लगे। यसरी आदरपूर्वक राखी साष्टाङ्ग प्रणाम गर्दै भने, हे माता, तपाईँका तपस्याले र हरिहरका कृपाले म लावण्य देशको राजा भएँ। धन्य तपाईँको तपस्या र मेरो भाग्य। अब मलाई तपाईँले अभिषेक दिनुपर्छ। आफ्ना पुत्रले भनेपछि गोमाले गुरु पुरोहितले बताएको सुदिनमा सुनका सिंहासनमा बसाली राजा नवराज र रानी लावण्यवतीलाई विधिपूर्वक राज्याभिषेक दिइन्। राज्याभिषेक भइसकेपछि राजा नवराजले गुरु पुरोहित र ब्राह्मणलाई भोजन गराई दक्षिणा दिई गरिबहरूलाई पनि अन्न वस्त्र बाँडेर विदा गरी आफ्नो सम्पूर्ण राज्यमा उत्सव गर्नु भन्ने हुकुम दिए। इति श्री स्कन्द महापुराणे माहेश्वर खण्डान्तर्गत केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्यं संवादे श्री स्वस्थानी परमेश्वरयै व्रत कथायां नवराज राज्याभिषेको नाम पञ्चम विशोऽध्यायः। श्री उमा महेश्वराभ्यां नमः। आउनुहोस्, अब श्री स्वस्थानी व्रत कथाको अन्तिममा गरिने पुष्पाञ्जली प्रार्थना गरौँ। उपनयतु मङ्गलं वा सकल जगन्मङ्गलाय श्रीमान् दिनकर किरण निबोधित नव नलिन दल निभेक्षण कृष्ण। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिणः निर्धना सधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्गः। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा अनुसृते स्वभावतः करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये ततः। श्री स्वस्थानी परमेश्वरयै नमः। श्री स्वस्थानी देव्यार्पणम् अस्तु। यस युट्युब च्यानलबाट आगामी कथाहरू क्रमिक रूपमा सुनाउँदै जानेछौँ भन्दै यहाँहरू सबैलाई धेरै धेरै सादरभाव। आजको कथा अध्यायलाई यहीँ पुरा गर्दै अर्को कथा अध्यायमा पुनः भेट हुने नै छ भन्दै स्वस्थानी माताको कृपा सबैमा रहोस्। जय श्री राधे, जय श्री कृष्ण, हरि ओम।